नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरू एनएस टेलिभिजन हेरेर बसिराख्नु भएको छ। म निमेश निखिल हेटौँडाबाट यहाँहरू माझ एउटा कविता लिएर उभिएको छु। मैले पढ्ने कविताको शीर्षक हो शोक गीतको पोस्टमार्टम। कविता शोक गीतको पोस्टमार्टम। धपाउनु छ किरणहरूले हिर्काएर कोठाभरि बाँकी रहेको अँध्यारो। धपाउनु छ किरणहरूले हिर्काएर कोठाभरि बाँकी रहेको अँध्यारो। भोक चिहाइरहेछ जुठेल्ना अघिबाट, रोग निच्याइरहेछ दाँत आँखै अघि। लखेट्नु छ सबै सबैलाई जीवनका छेउछाउबाट। यो उन्मुक्त हाँसो कसैको कुटिलता सापटी मागेर टाँसेको होइन अनुहारमा हामीले। झारेरै छाड्छौँ डाँडामाथि मात्र लुकामारी खेली हिँड्ने घाम एक दिन। जाबो बादल कतिन्जेल छेकेर उभिरहन सक्छ उज्यालो। हामी अनुहारहरूमा कलिलो सूर्योदय पर्खिरहेछौँ। लेखौँला नि कविता त, लेखौँला नि कविता त, बस उक्सिउन् मादल पेटहरू। अलिकति हाँसो पोखियो सुनसान मझेरीतिर। जताबाट आएको हो उतै फर्कियोस् चेतनामा लाग्ने रुँगाखोकी। कविता त लेखौँला नि फेरि पनि। धेरै गाइयो दुःखका सुस्केराहरू भाका हालेर गीत गाएको अभिनयमा। धेरै गाइयो दुःखका सुस्केराहरू भाका हालेर गीत गाएको अभिनयमा। हामीले त शोक गीत पो गुनगुनाएका रहेछौँ आफ्नै छातीका वेदना निचोरेर। अब गर्नु छ यी सबै शोक गीतको पोस्टमार्टम र निकाल्नु छ पीडाका कीटाणु जिन्दगीका चेपहरूबाट। खोज्नु छ नयाँ समयका लागि नयाँ नयाँ भाकाहरू। गीत त फेरि पनि हामीले गाउनै छ, गीत त फेरि पनि हामीले गाउनै छ। धन्यवाद।